हजार रुपियाँ पैसा तिर्न नसकेर चेलीहरूले आत्महत्या गर्नुपर्ने दाइ, मेरो प्रश्न त्यहाँ हो। कम्युनिस्टहरूले चलाएको देशमा हैन, प्रेम आचार्य जस्तो मान्छेले, एउटा हुनहार युवाले, 36 वर्षको युवाले गरी खान पाइन भनेर मर्नुपर्ने हो त आगो, त्यो पनि शरीरमा पेट्रोल खन्याएर। हाम्रो प्रश्न त्यहाँ हो दाइ। र कम्युनिस्टहरूले चलाएको देशमा उद्योग धन्दा, कल कारखाना, मेडिकल कलेजहरू खुल्छन् भनेर भनेको ठाउँमा तपाईँको चाहिँ हामी जस्ता मान्छेले मेची अञ्चलमा मेडिकल कलेज खोल्छु भन्दाखेरि नपाउने, हाम्रो लडाइँ त्यहाँ थियो हैन। कम्युनिस्ट आयो भने देश बन्छ भनेर नि हामी कम्युनिस्टको पछाडि लाग्या हो, तर कम्युनिस्ट त व्यापारी भयो नि त। मैले भने त 17,000 मान्छे मराएर आउनुभयो, खरबौँका सम्पत्ति बमबार्डिङले उडाउनु भयो प्रचण्डले। जब 64को आन्दोलनमा तपाईँले के किन हुन्छ तपाईँ हामी सबैले भने हो त, जब यत्रो फुलको माला लगाइसकेपछि अजय सुमार्गीसँग वाइन पिउन हेलिकप्टर चढेर टिस्टुङ गएपछि बिग्रेको हो नि त दाइ, गरिबलाई भुइँमा चढेर तिनै गरिबका माग बोकेर त हिँडेको हो नि, तिनै सर्वहारा वर्ग भुइँमा चाहिँ मैले छोडिनँ। मलाई दाइ म एउटा कुरा के भन्छु भने मलाई घर बनाउनु पनि छैन, मैले भने त मैले मेरो छोरीले अब नेपालमै काम गर्न थालिन्, मेरो नातिले यहीँ पढ्छ, मलाई विदेशमा घर किन्नु पनि छैन, मलाई विदेश जानु पनि छैन, म जान्न पनि। म अहिले सबैभन्दा खुसी कहाँ हुन्छु भन्दाखेरि म जन्मेको ठाउँमा गएर पुगेपछि म सुरक्षित जस्तो लाग्छ। मलाई किन सुरक्षित जस्तो लाग्छ तपाईँले भन्नुभएदेखि एकदम खुसी लाग्छ त्यहाँ पुग्दाखेरि। मलाई एकदम टेन्सन भएको बेला म जन्मेको ठाउँमा जान्छु, एकछिन बस्छु, एकछिन त्यो भूमि देख्छु। किन लाग्छ भन्दा म जन्मिँदाको साथी त्यहाँ गाडिएको छ, मेरो साथी त त्यहाँ छ, म त्यो साथी छोडेर टाढा जान सक्दिनँ। त्यसले मलाई घरिघरि झकझकाइरहेको छ, केही न केही त गर्न, दुर्गा प्रसाईं गर्न भन्छ। र मलाई त्यो तिनजना चेलीहरू जो रुखमा झुन्डिएर मरे नि, त्यो चेलीहरूले केही न केही गर भनिरहेको हुन्छ। प्रेम आचार्यले मलाई आगो सँगै आएर मलाई दुर्गा तैँले केही गर्नुपर्छ दाइ, तैँले केही गर्नुपर्छ भनेर भनिरहेको हुन्छ। म त्यही भएर हिँडेको हुँ दाइ। र म यसमा एउटा कुरा के भन्छु भने वार्ता गर्ने ठाउँमा हामीलाई वार्ताको लागि भनेको छ, चिठी आएको छैन, कोही मिडियामा मात्रै आएको भए मिडिया ट्रायल हो। अस्तिको दिन दुर्गा प्रसाईलाई पक्रिने भनेर सनसनी आयो। म नेपालभित्र नेपाली खोज्दैछु, अब त्यो मलाई हिरासतमा राख्नु र देशभित्रै राख्नु सुरक्षितै काहीँ छैन होइन। म भाग्ने पनि म भागेको पनि छुइनँ, म अस्ति त बाँच्न भागेको, म मिडिया ट्रायल गरेको भने भन, म जतिखेर पनि मैले अनि आइजी साहबलाई पनि फोन गरेँ कि आउनुपर्ने भने भन्नुहोस्, म आफै आउँछु है सर, यो भऱ्याङ चाहिँ नलगाइदिनुहोस्, यसपालि बेइज्जत हुने भयो, म आफै आउँछु भनेर भने, म भाग्दिनँ पनि। र उहाँहरूले यदि साँच्चै वार्तामा बोलाउनु भएको भनेदेखि हामीलाई चिठी पठाउनुहोस्, हामी वार्तामा जान्छौँ। हाम्रो कङ्क्रिट कुरा के छ भन्दाखेरि जेनजीको माग यही संविधान थिएन होला, यही सिस्टम थिएन होला, यही करप्सनहरू बाहिर बसेर डुक्रिने थिएन होला। त्यसले गर्दाखेरि जेनजीका माग किन पुरा भएनन्? सर्वप्रथम त के छ भने भ्रष्टाचार विरुद्धको अभियान चलाएको त मैले हो। त्यो अभियान चलाउँदाखेरि कम्बोडियादेखिका लगानीका कुरा यहाँ ल्याउँदाखेरि मैले त 7 महिना जेलै बस्नु पर्यो खड्ग प्रसाद ओलीको सरकार हुँदाखेरि। भनेपछि जग चाहिँ भ्रष्टाचार विरुद्धको मैले बनाएको थियो, घर अर्काले बनाउन खोज्दा बिग्रियो र घर पनि अब हामीले नै बनाउनुपर्छ भन्ने चाहिँ यो आन्दोलन, यो अहिलेको जेनजी आन्दोलनले पनि त्यो, र यो जेनजी आन्दोलन पछाडि जुन गोविन्द केसीको अनसनको जगमा बन्यो क्या यो सरकार चाहिँ। फेरि यो सरकार इन्टायर हेर्नुहोस् एकदमदेखि नै दाइ एउटा कुरो के छ भने त्यहाँ कनकमुनि दीक्षितको चलखेल हुनु त्यहाँ उसमा राष्ट्रपति भवनमा, अहिले तपाईँको सुशीला कार्कीका सल्लाहकारहरू छन् नि, अब नाम चाहिँ मलाई आउँदैन, बारबारा फाउन्डेसनका हुनु, केदार भक्त माथेमा गएर सर्वेक्षणमा बस्नु, गौरीबहादुर कार्की यो आन्दोलन हुनुभन्दा अगाडि अब यस्तो हुन्छ यस्तो हुन्छ भनेर लेख्ने गौरीबहादुर कार्की हिजो गोविन्द केसी अनसन बस्दा पनि उहाँ जाँचबुझ आयोगको बन्नुभएको, मेडिकल कलेज बन्न दिनु हुँदैन भन्ने अहिले जाँचबुझ आयोगमा बस्नु भएको छ गौरीबहादुर कार्की। भनेपछि यो टिम के हो त? यो टिम के हो? र हिजोको गोविन्द केसीको वकिल र हिजोको अभियन्ता ओम अर्याल बालेनको पनि वकिल, अनि त्यहाँबाट अहिलेको गृहमन्त्री भनेपछि त उहाँहरू के भने र यहाँ सुन्नुहोस् है दाइ, फेरि रवि लामिछाने, विवेकशील साझा पार्टी, उद्धल थापा, जान्नेलाई छान्ने भनेर त कागजको टोपी लाउने त विवेकशील साझा पार्टी हो नि त। गोविन्द केसीलाई उहाँ सुताएर टिचिङमा सुताउने यहाँ हो, त्यो पार्टीको अर्को रूप हो बालेन र रवि लामिछाने। यो त स्पष्ट छ। अब स्पष्ट भन्नु पर्यो। अब भन्ने कुरामा के छ भन्दाखेरि अब कतिजना मलाई धम्की पनि आयो, तँलाई मार्ला आयो। मृत्यु भनेको अमृत हो।
मृत्यु सहर्ष स्वीकार गर्नुपर्छ। जहाँ गए पनि मृत्यु त मृत्यु नै हो। अब कति मान्छेलाई 55को भइहाल्यो, 25 वर्ष मान्छेलाई धेरै भयो मार, तर लड्दा लड्दै मरियो भने इतिहासमा नाम आउँछ। त्यही हो कुरा है। र आन्दोलन हुन्छ, शान्तिपूर्ण हुन्छ र यही आन्दोलनले नेपालीहरूलाई अब नेपाल बन्छ, नेपाल बनाउने आन्दोलन हुन्छ।